के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ कि तपाई कुनै कोठामा हुनुहुन्छ तर कसैले तपाईलाई देखिरहेको नै छैन? तपाई बोल्नुहुन्छ तर कसैले सुन्दैन। तपाईले राम्रो काम गर्नुभयो तर कसैले प्रशंसा गरेन। अनि त्यसपछि कोही अर्को व्यक्ति आउँछ जो कोठामा आउने बित्तिकै ध्यानको केन्द्र बन्छ, जसको उपस्थितिले नै सबैलाई आकर्षित गर्छ। जब उसले बोल्न सुरु गर्छ तब मानिसहरू ध्यान दिएर सुन्छन्, उसको हरेक कुरा मान्छन् र ऊ गइसकेपछि पनि उसको प्रशंसा गर्छन्। यो सब किन भयो? किनभने उसको साथमा छ एक शक्तिशाली औरा। के तपाईले कहिले ध्यान दिनुभएको छ कि केही मानिसहरू यति आकर्षक किन देखिन्छन्, चाहे उनीहरूको पहिरन वा देख्दा सामान्य नै किन नहोस्? किन केही मानिसहरूसँग भेटेपछि हामी आफूलाई हल्का महसुस गर्छौँ र केही मानिसहरूसँग केही बेर बिताएपछि नै थकान, झर्को वा बेचैनी किन महसुस हुन्छ? यो सबै कुनै जादुको कारणले होइन, बरु औराको कारणले हुन्छ। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी बुझ्नेछौँ औरा के हो, यसले कसरी काम गर्छ, औरा किन बिग्रन्छ र तपाई यसलाई शुद्ध र शक्तिशाली कसरी बनाउन सक्नुहुन्छ। यति शक्तिशाली कि मानिसहरू तपाईतिर तानिएर आउन्, तपाईका कुरा ध्यान दिएर सुनुन् र यहाँसम्म कि हिजोसम्म तपाईको खिल्ली उडाउनेहरूले पनि आज तपाईको प्रशंसा गरून्। औरा के हो? औरा अर्थात् तपाईको ऊर्जा, तपाईको प्रभाव, तपाईको त्यो उपस्थिति जुन तपाईको अनुपस्थितिमा पनि मानिसहरूलाई याद रहन्छ। औराको अर्थ हो तपाईको भाइब्रेसन, तपाईको व्यक्तित्व, तपाईको चेतनाको त्यो तेज जसले मानिसहरूलाई तपाईतिर तान्छ। औरा वा आभामण्डल एक अदृश्य ऊर्जाको तह हो जुन हाम्रो शरीरको वरिपरि हुन्छ। यसले हाम्रो भावना, विचार, स्वास्थ्य, जागरुकता र मानसिक स्थितिलाई दर्शाउँछ। वैज्ञानिक रूपमा यसलाई इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनिन्छ। हरेक मानिस, जनावर, बोट बिरुवा, यहाँसम्म कि चिजहरूले पनि आफ्नो ऊर्जा फैलाउँछन्। औरालाई तपाईले यसरी बुझ्नुहोस् जस्तै वाइफाई सिग्नलहरू हुन्छन्, देखिँदैनन् तर पुरै प्रणाली तिनीमा चल्छ। तपाई मुखले जेसुकै भन्नुहोस् तर तपाईको औराले बताउँछ कि तपाई भित्रबाट के महसुस गरिरहनु भएको छ। तपाईको औरा त्यो चिज हो जसले संसारलाई तपाई नबोलिकनै बताइदिन्छ कि तपाई को हो, तपाई भित्रबाट कस्तो हुनुहुन्छ र तपाई कस्तो ऊर्जा बोकेर हिँडिरहनु भएको छ। मानिलिनुहोस् तपाई कुनै नयाँ व्यक्तिसँग पहिलो पटक भेट्नुहुन्छ। उसले केही बोलेन, केवल हल्का मुस्कान दियो, तर थाहा छैन किन तपाईलाई लाग्छ कि यो मानिस धेरै राम्रो छ, भरोसा गर्न लायक छ। के यो केवल तपाईको भ्रम हो? होइन, यो त्यो व्यक्तिको औरा हो जुन तपाईको अवचेतन मनसँग कुरा गरिरहेको हुन्छ। प्राय देवी देवताहरू र महापुरुषहरूको चित्रमा उनीहरूको अनुहारमा एक तेज र पछाडि ऊर्जाको एक चक्र उनीहरूको औरालाई नै दर्शाउँछ। जस्तो तपाईको औरा हुन्छ त्यस्तै बन्छ तपाईको व्यक्तित्व, तपाईको प्रभाव, तपाईको संसार। कहिलेकाहीँ मानिसहरू तपाईको छेउमा आएर बस्न मात्रै यसकारण चाहन्छन् किनभने उनीहरूलाई तपाईको वरिपरि शान्ति महसुस हुन्छ। कहिलेकाहीँ तपाईको नामले नै कसैलाई मुस्कुराउन बाध्य बनाउँछ र कहिले तपाईको उपस्थिति नै मानिसहरूलाई तर्साउँछ, तपाईले केही नबोलिकनै। औरा नै त्यो शक्ति हो जसले मानिसहरूलाई हामीसँग जोड्छ वा हामीबाट टाढा लैजान्छ। यदि तपाईको औरा शुद्ध र बलियो छ भने दुखी मानिसहरू पनि तपाईको छेउमा आएर राहत महसुस गर्नेछन्। तर यदि तपाईको औरा कमजोर छ भने तपाई अरूको नकारात्मक ऊर्जाबाट आफै बिरामी पर्न सक्नुहुन्छ। औरा कुनै काल्पनिक चिज होइन, यो एक जीवित परिवर्तनशील ऊर्जा हो जुन तपाईको विचार, बानी र जीवनशैलीबाट बन्छ र बिग्रन्छ। अर्थात् तपाई भित्रबाट जस्तो हुनुहुन्छ त्यस्तै ऊर्जा तपाईको वरिपरि फैलिन्छ। औरा जति सफा र बलियो हुन्छ तपाई त्यति नै आकर्षक, शान्त र प्रभावशाली महसुस गर्नुहुनेछ। अर्को प्रश्न, औरालाई हेर्न वा महसुस गर्न कसरी सिक्ने? औरालाई हेर्नु सबैको बसको कुरा होइन, तर महसुस गर्न धेरैले सक्छन्। उदाहरणका लागि जब तपाई कसैको छेउमा बस्नुहुन्छ र बिना कुनै कारण थकान वा हल्कापन महसुस गर्नुहुन्छ, तपाई औरालाई महसुस गरिरहनु भएको हुन्छ। केही ठाउँहरूमा जाने बित्तिकै मन हल्का लाग्न थाल्छ, त्यो त्यस ठाउँको औरा नै हो। औरालाई हेर्न ध्यानको अभ्यास र सूक्ष्मताबाट सिक्न सकिन्छ, तर महसुस गर्न आजैबाट सुरु गर्न सकिन्छ। तैपनि जसलाई औरा हेर्न सिक्नु छ उनीहरूको लागि एउटा सानो अभ्यास छ जसका 3 चरणहरू छन्। पहिलो, शान्त कोठामा कुनै व्यक्तिलाई सेतो भित्ताको अगाडि बसाउनुहोस्। दोस्रो, उसको शरीरको वरिपरि हेर्नुहोस्, सिधा नहेर्नुहोस्, हल्का छेउबाट हेर्नुहोस्।
र तेस्रो, केही मिनट ध्यान दिएर हेरेपछि हल्का उज्यालो वा रङ महसुस हुन थाल्छ। यही औरा हो। यो ध्यान, अभ्यास र शान्त मनबाट बिस्तारै आउँछ। अब तपाईँ सोचिरहनु भएको होला, के यो सब केवल मान्यताहरू हुन्? त्यसो भए सुन्नुहोस्। क्रिलियन फोटोग्राफी नामक प्रविधिबाट वैज्ञानिकहरूले औरालाई पहिलोपटक क्याप्चर गरेका थिए। यो एक प्रकारको विशेष क्यामेरा प्रविधि हो जसले कुनै पनि वस्तु वा व्यक्तिको वरिपरिको ऊर्जालाई रङहरूमा देखाउँछ। हरेक औराको रङ हाम्रो विचार, भावना र ऊर्जाको स्तरलाई दर्शाउँछ। औरा कहिले एक रङको हुँदैन। यसमा धेरै रङहरू एकैसाथ हुन सक्छन्, तर एक मुख्य रङ हुन्छ जसले तपाईँको जीवनको स्थितिलाई दर्शाउँछ। औरा परिवर्तन हुँदै जाँदा यो एक रङ पनि बदलिँदै जान्छ। स्क्रिनमा देखाइएको फोटो हेरेर तपाईँ औरा र त्यसको रङको अर्थ बुझ्न सक्नुहुन्छ। यसबाहेक रुसमा औरामाथि धेरै अनुसन्धानहरू भएका छन्, जहाँ यो पत्ता लागेको छ कि मानिसको औरामा परिवर्तन उसको मुड, स्वास्थ्य र विचारहरूसँगै हुन्छ। जहाँ यो पत्ता लागेको छ कि मानिसको औरामा परिवर्तन उसको मुड, स्वास्थ्य र विचारहरूसँगै हुन्छ। तर अब अर्को प्रश्न यो छ, तपाईँको औरा किन छैन? सबैभन्दा पहिले यो बुझ्नुहोस्, मानिसहरूले तपाईँलाई किन बेवास्ता गर्छन्? मानिसहरूले तपाईँको कुरा किन मान्दैनन्? किन कसैले तपाईँको कुरालाई गम्भीरतापूर्वक लिँदैन? यसको कारण धेरै सिधा छ, किनभने तपाईँले आफ्नो इज्जत गर्न सिक्नु भएको छैन। तपाईँ आफै आफ्नो मनमा आफ्नो बारेमा के सोच्नुहुन्छ त्यो संसारलाई देखिन्छ। यदि तपाईँ आफैलाई कमजोर मान्नुहुन्छ भने संसारले तपाईँलाई अझ कमजोर बनाइदिन्छ। यदि तपाईँ आफैलाई बेकार सम्झनुहुन्छ भने संसारले तपाईँलाई इज्जत दिन छोडिदिन्छ। तपाईँको औरा सुरु हुन्छ तपाईँको दिमागबाट। हाम्रो अनुहार हाम्रो विचारको ऐना हो। तपाईँ आफ्नो बारेमा जे सोच्नुहुन्छ त्यही सब तपाईँको अनुहारमा देखिन्छ। जब तपाईँको दिमागले बारम्बार भन्छ म कमजोर छु, तब तपाईँको अनुहारले त्यही देखाउन थाल्छ। जब तपाईँमा आत्मविश्वास हुँदैन, तपाईँ डराउनुहुन्छ, तब अगाडिको व्यक्तिले केही नसोधिकै नै बुझ्छ कि तपाईँले हार मानिसक्नुभयो। र फेरि यही अनुहार, यही डराएको शारीरिक हावभावले मानिसहरूलाई तपाईँलाई दबाउने, तपाईँको खिल्ली उडाउने, तपाईँलाई होच्याउने अनुमति दिन्छ। अब सोच्नुहोस्, यदि तपाईँको अनुहार तेजले चम्किरहेको भए के हुन्थ्यो? यदि मानिसहरूले तपाईँलाई देखेर यसमा केही खास छ भने के हुन्थ्यो? तर अब प्रश्न उठ्छ, यो कसरी बदल्ने? तपाईँको भित्र रहेको आफ्नो छवि एक दिनमा बनेको होइन। त्यसैले यो बिस्तारै बिस्तारै एक एक विचारले बदलिन्छ। र यसलाई बदल्ने पहिलो तरिका हो सेल्फ टक, अर्थात् आफैसँग कुरा गर्ने। हरेक बिहान उठेर आफैसँग कुरा गर्नुहोस्। भन्नुहोस्, म शक्तिशाली छु, म सुन्दर छु, म बुद्धिमानी छु, म भित्र एक तेज छ, एक शान्ति छ, एक समझ छ। सुरुमा अनौठो लाग्ला, तर विश्वास गर्नुहोस्, 15-20 दिनमा तपाईँ भित्रको हारेको कमजोर मानिस बिस्तारै मर्दै जानेछ र एक नयाँ तेजस्वी व्यक्ति जन्मनेछ। एक यस्तो मानिस जसको औरा मानिसहरूलाई देखिन थाल्नेछ। अर्को कुरा, मानिसहरूलाई खुसी पार्ने बानी छोड्नुहोस्। मानिसहरू कहिले खुसी हुँदैनन्, त्यसैले आफैलाई खुसी पार्न सुरु गर्नुहोस्। जब तपाईँ मानिसहरूको अपेक्षाअनुसार आफूलाई ढाल्न थाल्नुहुन्छ, तब तपाईँले आफ्नो पहिचान गुमाउनुहुन्छ र जब तपाईँको कुनै पनि पहिचान हुँदैन, तब तपाईँको कुनै औरा पनि हुँदैन। यो सधैँ याद राख्नुहोस्, यदि तपाईँ अरूलाई खुसी पार्दा पार्दा आफूलाई गुमाउनुहुन्छ भने तपाईँलाई कसैले याद पनि राख्ने छैन। शक्तिशाली औरा भएका मानिसहरू आफ्नो इच्छाअनुसार चल्छन्, आफ्नो शर्तमा जिउँछन् र त्यसैले मानिसहरू उनीहरूलाई पछ्याउँछन्। तपाईँको औराले तपाईँको पछाडि तपाईँको नाम जोड्छ। जुन दिन तपाईँ आफ्नो बारेमा राय बदल्नुहुन्छ, त्यस दिन मानिसहरूले तपाईँको पछाडि पनि तपाईँको इज्जत गर्न थाल्नेछन्। तपाईँको शत्रु जो तपाईँसँग घृणा गर्छन्, उनीहरूले पनि भित्रभित्र तपाईँको सम्मान गर्नेछन्, किनभने उनीहरूलाई पनि थाहा हुनेछ कि तपाईँ फरक हुनुहुन्छ, तपाईँमा केही फरक कुरा छ। औरा केवल एक व्यक्तिगत शक्ति होइन, यो एक ब्रह्माण्डीय सम्बन्ध हो। तपाईँको औराको कम्पन आवृत्तिले तपाईँलाई ब्रह्माण्डको ऊर्जाहरूसँग जोड्छ। यही कारण हो कि साधु सन्तहरूको औरा महिनौसम्म असर गर्छ। उनीहरूको वरिपरि भिड शान्त हुन्छ, मन स्थिर हुन्छ र यदि तपाईँले पनि आफ्नो औरालाई यति शुद्ध बनाउनु भयो भने तपाईँले पनि मानिसहरूलाई केही नभनी शान्ति दिन सक्नुहुन्छ। अब अर्को प्रश्न, कि आखिर औरा किन बिग्रन्छ? औरा फोहोर वा कमजोर हुन्छ यदि तपाईँ लगातार चिन्ता, डर, ईर्ष्या वा रिसमा रहनुहुन्छ, हरेक दिन नकारात्मक मानिसहरूको बिचमा समय बिताउनुहुन्छ, पर्याप्त निद्रा लिनुहुन्न, ध्यान, प्राणायाम वा आत्महेरचाह गर्नुहुन्न, धेरै स्क्रिन टाइम वा सोसल मिडियामा फस्नुहुन्छ। यदि तपाईँको औरा कमजोर छ भने तपाईँ चाँडै थाक्नुहुन्छ, मानिसहरू तपाईँबाट टाढा रहन्छन्, तपाईँ अरूको नकारात्मक ऊर्जाबाट चाँडै प्रभावित हुनुहुन्छ।
कुनै काममा मन लाग्दैन, तपाईँको सोचाइ तल झर्न थाल्छ। अब प्रश्न आउँछ, यदि हाम्रो औरा फोहोर वा दूषित भयो भने त्यसलाई कसरी सफा गर्ने? औराको सफाइ गर्ने धेरै तरिकाहरू छन्, तर आज म तपाईँलाई 7 यस्ता शक्तिशाली नियमहरू बताउन जाँदैछु जसलाई यदि तपाईँले अपनाउनु भयो भने केवल 7 दिनमा तपाईँलाई असर देखिन सुरु हुनेछ र तपाईँको औरा आकर्षक, चमकदार र प्रभावशाली बन्न सुरु हुनेछ। पहिलो तरिका हो ध्यान। ध्यानको अभ्यास गर्ने धेरै तरिकाहरू छन्, तर सबैभन्दा सजिलो हो आफ्नो श्वासमा ध्यान केन्द्रित गर्दै मनलाई एकाग्र गर्ने र त्यसपछि भित्र जाने हरेक श्वाससँगै तपाईँको भित्र सकारात्मक ऊर्जा प्रवेश गरिरहेको महसुस गर्नुहोस् र बाहिर जाने हरेक श्वाससँगै डर, चिन्ता, रिस र नकारात्मक विचारहरू बाहिर निस्किरहेका छन्। औराको सफाइ गर्ने दोस्रो तरिका हो भिजुअलाइजेसन, अर्थात् कल्पना शक्ति। हाम्रो कल्पनामा अद्भुत शक्ति हुन्छ। आफ्नो आँखा बन्द गरेर एक लामो गहिरो श्वास लिनुहोस् र यो कल्पना गर्नुहोस् कि तपाईँको वरिपरि बिहानको उदाउँदो सूर्यको प्रकाश फैलिएको छ र यो प्रकाशले तपाईँको भित्रको हरेक नकारात्मकता, चिन्ता र डरलाई बाहिर निकालिरहेको छ। कल्पना गर्नुहोस् कि तपाईँ बलियो, खुसी र ऊर्जावान हुनुहुन्छ। भिजुअलाइजेसनको अभ्यास तपाईँ कुनै पनि समयमा गर्न सक्नुहुन्छ, केवल एक शान्त ठाउँको आवश्यकता पर्दछ। औरा सफाइको तेस्रो तरिका हो पानी। प्राचीन कालदेखि नै भनिएको छ कि बग्ने पानीमा स्नान गर्नाले औराको शुद्धि हुन्छ। विशेष गरी गङ्गा स्नानको महत्त्व यसै कारणले हो। हरेक दिन जब तपाईँ नुहाउनुहुन्छ, पानीलाई यो भावना दिनुहोस् कि यो पानीले तपाईँको औरालाई सफा गरिरहेको छ र साथै यो महसुस गर्नुहोस् कि पानीको हरेक थोपाले तपाईँको शरीरको मैलाका साथसाथै तपाईँको मनमा बसेका नराम्रा र नकारात्मक विचार, यदि कुनै रोग छ भने त्यो रोग, त्यसबाट हुने पीडा र कष्टलाई पनि आफूसँगै बगाएर लगिरहेको छ र तपाईँ पहिलेभन्दा बढी स्वस्थ र सकारात्मक बनिरहनु भएको छ। अब त यो वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेको छ कि पानीमा आफ्नै एक स्मरण शक्ति र बुद्धिमत्ता हुन्छ। पानीसँग तपाईँको जस्तो भावना हुन्छ त्यस्तै प्रभाव पानीमा उत्पन्न हुन्छ। त्यसैले जब पनि तपाईँ पानी पिउनुहुन्छ, पानीलाई यो भावना दिनुहोस् कि यो पानी सकारात्मकता र ऊर्जाले भरिएको छ र पानीलाई घुटको घुट गरेर पिउनुहोस्। साथै तपाईँले एउटा काम यो पनि गर्न सक्नुहुन्छ कि आजदेखि हप्तामा 2 पटक नुहाउने पानीमा थोरै सिधे नुन मिलाउनुहोस्। यदि सम्भव छ भने एक बाल्टिन मनतातो पानीमा एक मुठी नुन हाल्नुहोस्। यसले तपाईँको छाला होइन, तपाईँको औराको सफाइ गर्छ। तपाईँले दिनभरि सोचेको नकारात्मकता यो नुन पानीको स्नानले बाहिर निकाल्छ। ध्यान राख्नुहोस्, नुन पानीको स्नान औरा सफाइ गर्ने एक धेरै पुरानो तरिका हो। यसको असर तपाईँले पहिलो पटक नै महसुस गर्नुहुनेछ। औरा सफाइको चौथो तरिका हो प्रकृति। प्रकृति यो ब्रह्माण्डको सबैभन्दा ठुलो शक्ति हो। दिनमा जति पनि जब पनि समय निकाल्न सक्नुहुन्छ, प्रकृतिमा हिँड्न अवश्य जानुहोस्। रुखमुनि बस्नुहोस्, घाँसमा खाली खुट्टा हिँड्नुहोस् वा केवल सूर्यको प्रकाशमा 10 मिनट उभिनुहोस्। प्रकृतिको ऊर्जा सबैभन्दा शुद्ध हुन्छ। तपाईँ जति प्रकृतिसँग जोडिनुहुन्छ, तपाईँको औरा त्यति नै शान्ति र तेजले भरिन्छ। औरा सफाइको पाँचौँ तरिका हो आफ्नो वरपरको वातावरणलाई व्यवस्थित राख्नुहोस्। तपाईँको वरपरको वातावरणले सिधै तपाईँको औरालाई प्रभावित गर्छ। यो वैज्ञानिक रूपमा प्रमाणित छ कि सबै कुरा ऊर्जा हो र ऊर्जा नै सबै कुरा हो। अर्थात् तपाईँको वरिपरि रहेका हरेक चिजमा एक विशेष प्रकारको तरङ्ग हुन्छ र जब तपाईँ आफ्नो वरिपरि कपडा, किताब र सामानहरू छरपष्ट पारेर फोहोर गर्नुहुन्छ, तब ती चिजहरूबाट नकारात्मक ऊर्जा निस्कन्छ। त्यसैले तपाईँ जुन घरमा बस्नुहुन्छ, जहाँ तपाईँ काम गर्नुहुन्छ, जहाँ तपाईँ पढ्नुहुन्छ, त्यस ठाउँलाई सफा र व्यवस्थित राख्नु तपाईँको पहिलो जिम्मेवारी हो। ध्यान राख्नुहोस्, हामीमा त्यही ऊर्जा सबैभन्दा बढी आउँछ जुन हाम्रो वरिपरि हुन्छ। हरेक रात सुत्नु अघि 5 मिनट आफ्नो कोठालाई व्यवस्थित गर्नुहोस्। यी 5 मिनटले तपाईँको औराको स्वास्थ्यमा ठूलो परिवर्तन ल्याउनेछन्। औरा सफाइको छैटौँ तरिका हो सङ्गत बदल्नुहोस्। औरा एक स्पन्ज जस्तै हो, जे तपाईँको वरिपरि छ त्यही सोच्छ। त्यसैले नकारात्मक मानिसहरूबाट दूरी बनाउनुहोस्। धेरैजसो समय ती मानिसहरूसँग बिताउनुहोस् जसले तपाईँलाई माथि उठाउँछन्। टिभी, सामाजिक सञ्जाल र गीतहरूले पनि तपाईँको औरालाई प्रभावित गर्छन्। औरा सफाइको सातौँ तरिका हो आस्था। ईश्वरको जुन पनि रूपमा तपाईँको आस्था छ, उहाँसँग जोडिने समय निकाल्नुहोस्। जब तपाईँ त्यो शक्तिसँग जोडिनुहुन्छ जुन हरेक चिजभन्दा पर छ, तब तपाईँको औरा आफै दिव्य बन्छ। त्यो परम शक्तिसँग हरेक दिन 2 मिनट प्रार्थना गर्नुहोस्। हे ईश्वर, मेरो ऊर्जालाई शुद्ध गर्नुहोस्, मलाई प्रेम, करुणा र साहसले भरिदिनुहोस्। आस्था त्यो शक्ति हो जसले तपाईँलाई टुट्न दिँदैन र टुट्नभन्दा पहिले नै सम्हाल्छ।
साथीहरू, औरालाई सफा र स्वस्थ बनाइराख्नका लागि केही अरू शक्तिशाली तरिकाहरू छन्, जसमध्ये पहिलो हो मुस्कुराउनुहोस् र माफ गरिदिनुहोस्। जब तपाईँ कसैलाई माफ गर्नुहुन्छ तब वास्तवमा तपाईँ आफूलाई स्वतन्त्र पार्नुहुन्छ। रिस, जलन, दोष र बदलाको भावनाले औरालाई भित्रबाट फोहोर बनाउँछ। त्यसैले हरेक रात सुत्नु अघि आफैलाई भन्नुहोस्, म मुस्कुराइरहेको छु र माफ गरिरहेको छु, किनभने मेरो औरा यो बोझभन्दा धेरै मूल्यवान छ। दोस्रो तरिका हो गहिरो श्वास, डिप ब्रिदिङ। जब तपाईँ दुखी हुनुहुन्छ तपाईँको श्वास छोटो हुन्छ। जब तपाईँ खुसी हुनुहुन्छ तपाईँको श्वास लामो र गहिरो हुन्छ। गहिरो श्वासले शरीरमा प्राण ऊर्जाको प्रभाव बढाउँछ र औरा तुरुन्तै चम्किन थाल्छ। हरेक दिन 5 मिनट 4-7-8 श्वास प्रक्रिया गर्नुहोस्, अर्थात् 4 सेकेन्ड श्वास लिने, 7 सेकेन्ड रोक्ने र 8 सेकेन्डमा छोड्ने। तेस्रो तरिका हो नाच र व्यायाम। नाच्दा र व्यायाम गर्दा शरीरको हरेक कोशिकामा अक्सिजन र ऊर्जाको प्रवाह तीव्र हुन्छ र उच्च ऊर्जाको अर्थ सिधा सकारात्मकता हो, अर्थात् सकारात्मक औरा। चौथो तरिका हो ओमको उच्चारण। तपाईँ कुनै पनि यस्तो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ जसको सुरुवात ओमबाट हुन्छ, किनभने जब कसैले ओमको उच्चारण जति लामो तान्न सक्छ त्यति गर्छ तब यसले शरीरका चक्रहरूलाई सक्रिय गर्नुका साथै शरीरमा एक विशेष प्रकारको कम्पन उत्पन्न गर्छ, जुन कुनै पनि व्यक्तिको औरालाई सकारात्मक बनाउन पर्याप्त हुन्छ। साथीहरू, यदि तपाईँले यी नियमहरूको पालना गर्नुभयो भने केही दिनमै तपाईँले आफ्नो औरा धेरै सकारात्मक भएको महसुस गर्नुहुनेछ। तपाईँको व्यक्तित्व धेरै आकर्षक बन्नेछ, तपाईँको आत्मविश्वास धेरै बढ्नेछ र जब यति धेरै कुराहरू हुन्छन् तब त्यसपछि आफै तपाईँलाई सफलता मिल्न सुरु हुनेछ। साथीहरू, यदि तपाईँले आफ्नो औरालाई बलियो बनाउनु भयो भने तपाईँको स्वास्थ्य मात्र सुध्रिने छैन, बरु तपाईँको सोचाइ, सम्बन्ध, आत्मबल र आकर्षण शक्ति पनि आकाश छुनेछ। अब प्रश्न यो छ कि तपाईँ आजदेखि आफ्नो औराको सफाई सुरु गर्दै हुनुहुन्छ? यदि हो भने तल कमेन्टमा लेख्नुहोस्, म आफ्नो औरालाई अझ शक्तिशाली बनाउनेछु। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो मनदेखि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।